Kingdom healing and dead raising अथवा परमेश्वरको राज्य। मैले यहाँ किङडम भन्दै गर्दा किङडम अफ गड नभनेको जस्तो सुनिन्छ, तर मेरो बुझाइ के हो भने किङडम भन्ने बित्तिकै परमेश्वरको मात्रै किङडम हुन्छ, नो अदर किङडम है। ठिक छ। Kingdom healing and dead raising part 2। परमेश्वरले तयार गर्नुहुन्छ, परमेश्वरको प्रिपरेसनको एउटा ड्युरेसन हुन्छ। अहिले हामी यसको बारेमा हेर्नेछौँ। मुर्दा बौरी उठाइको विषयमा हामीले हिजो थुप्रो कुराहरूलाई हेऱ्यौँ। हिजो कुन पर्सेप्सनबाट हेऱ्यौँ भन्दाखेरि मृत्यु चाहिँ के हो अरे? अन्तिम शत्रु, last enemy to be defeated, अनि उसलाई चाहिँ येशू ख्रिस्टले मात्रै जित्न सक्नु भएको छ। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि मुर्दा बौरी उठाइ एउटा व्यक्ति भयङ्कर भएर कहिले पनि मुर्दा बौरी उठ्दैन। मतलब मुर्दा बौरी उठाइ चाहिँ बिलिभर्स अथोरिटीभित्र पर्दैन, विश्वासीको अधिकारभित्र पर्दैन। यद्यपि हामीले हिजो के हेर्दै थियौँ, परमेश्वरले भन्नु let us make man in our image भनेपछि उहाँले सेकेन्डमा के भन्नुभयो अरे? Let them have dominion. उहाँले हामीलाई पृथ्वीमा रुल गर्ने अधिकार दिनुभएको हो, अधिकार गर्ने, मास्टरिङ गर्ने। अझै अर्को वर्डमा मैले रिसर्च गर्दैछु यसमा, manager, man AGEH, manage, manager, man having ager. उहाँले वास्तवमा म्यानेजर बनाउनु भएको रहेछ पृथ्वीमा भन्ने कुराहरूलाई, व्यवस्थापक। यो बेग्लै विषय हो। कस्तो भनेदेखिलाई उहाँले सबै कुराको अधिकार दिनुभएको छ, तर जीवन दिने र लिने अधिकार परमेश्वर आफैले राख्नु भएको छ। So this is not our business. मान्छे मर्यो भने मुर्दा बौरी उठाउँछु, यो स्टेटमेन्ट गलत हो। फलानुले यति मान्छे मुर्दा बौरी उठाए भन्नु स्टेटमेन्ट नै आफैमा गलत हो है त। जब मैले बाइबललाई रिसर्च गरेँ नि, हामी सायद 2-3 दिन 4-5 दिन बाइबलमा भएको एभ्री डेड रेजिङको स्टोरीलाई हेर्छौँ। अलराइट, ओल्ड टेस्टामेन्टमा, न्यू टेस्टामेन्टमा एकदम सिग्निफिकेन्ट छ डेड रेजिङ। कस्तो कस्तो परिस्थितिमा मुर्दा बौरी उठेको छ, के हुँदाखेरि। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने पृथ्वीमा कुनै मानिससँग मुर्दालाई बौरी उठाउने शक्ति छैन, येशू ख्रिस्टसँग मात्रै छ। नत्र भए मान्छे घमण्डी हुन्छ, मैले बौरी उठाएँ, मेरो मिनिस्ट्रीद्वारा बौरी उठ्यो। यो नम्रतामा हामी आउँदैछौँ। बाइबलमा हेऱ्यो भनेदेखिलाई बौरी उठाइ चाहिँ परमेश्वरको अनुग्रहले मात्रै हुन्छ। God's grace will raise the person from death. बौरी उठाइ केले मात्रै हुन्छ अरे? परमेश्वरको अनुग्रहले। What is अनुग्रह? हामीले बुझेको अनुग्रह के हो? पाप क्षमा। अझ कतिले त के बुझेको छ अनुग्रह भनेको? पाप गरिरहन्छ, परमेश्वरले क्षमा दिवस। हामी अनुग्रहमा छौँ, उहाँले अनुग्रह गर्नुहुन्छ। हिजो पनि भने अनुग्रह भनेको पाप गरिरहने लाइसेन्स होइन, तर अनुग्रह भनेको चाहिँ पापलाई पाप गर्न नदिने शक्ति हो। आमेन। अनुग्रह भनेको चाहिँ पाप गर्न नदिने, पापलाई रोक्ने शक्ति हो है त। यस कारणले गर्दा अनुग्रह भनेको चाहिँ के हो भने अनुग्रहलाई एउटा सजिलो शब्दमा, first of all grace is divine, ईश्वरीय हो यो। It's divine enablement, enablement, ENABLEMENT। यो शब्दहरू मैले नोटमा नलेखिकन आजभन्दा 20-25 वर्ष अगाडि याद गरेको। डिभाइन इनेबलमेन्ट, इनेबल भनेको एबल, ABLE able, एबलको भर्ब इनेबलमेन्ट भनेको नाउन, इनेबलमेन्ट भनेको ईश्वरीय इनेबलमेन्टलाई के भन्नु अब? एबल बनाउनु, एबिलिटीलाई के भन्छ? योग्यता। इनेबलमेन्ट भनेको योग्यता। ग्रेस भनेको चाहिँ मानवीय योग्यता होइन, it's not human ability. अब इनेबलमेन्ट भन्दा गाह्रो वर्ड भयो भने एबिलिटी लगाउँ हामी। It's divine ability, not human ability. मतलब जे कुरा हामी गर्न सक्दैनौँ त्यो परमेश्वरले गर्नुहुन्छ, त्यसमा पक्कै पर्छ। हामी पाप गर्न सक्छौँ तर पापलाई के गर्न सक्दैनौँ। हामीसँग पाप गर्ने क्षमता छ तर पापलाई के गर्ने? रोक्ने भन्ला नि फेरि। पापलाई रोक्ने क्षमता पनि छ छन त, तर परमेश्वरको अनुग्रह बिना हामी सक्दैनौँ। हामीसँग पाप गर्ने पुरा क्षमता छ तर पापलाई सफा गर्ने, पापलाई नाश गर्ने क्षमता छैन। यस कारणले गर्दा उहाँले अनुग्रह दिनुहुन्छ। येशू ख्रिस्टको रगत हाम्रो निम्ति ग्रेस हो। अनि ग्रेस पाउने व्यक्ति कहिले पनि योग्यको हुँदैन, ऊ आफै चाहिँ। त्यस कारणले गर्दा प्रभु भोज योग्य भएर खाने होइन, प्रभु भोज खाइसकेपछि मान्छे योग्य हुने हो। हिजो हामीले हिब्रू 4बाट के हेरेको थियौँ भन्दाखेरि परमेश्वर पर्दा च्यातिएकोले गर्दा, मैले भने नि यीशु प्रभुको मृत्यु हुने बित्तिकै संसारमा घटेको पहिलो घटना के हो? मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्या। अब नो ओल्ड के कभनेन्ट, ओल्ड कभनेन्टमा के थियो? परमेश्वरलाई भेट्नको निम्ति पर्दाबाट वर्षमा एकचोटि मात्रै पुजारी भित्र जान पाउँथ्यो, त्यो पनि हातमा के लिएर? थुमाको रगत लिएर, डर र कम्पको साथमा, कयौं दिनको तयारीको साथमा। वस्त्र, इभन उसको बाहिरी वस्त्र मात्रै होइन, भित्री उसको इन्नर गार्मेन्ट पनि यति साह्रो कटनको हुनुपर्थ्यो, त्यो पसिनाले बाहिरको वस्त्र छुनु हुन्थेन, नत्र भए अपवित्र हुन्थ्यो, भित्रै मर्थ्यो। त्यसले गर्दाखेरि यसको नयाँ नियमको एप्लिकेसन के हो? हाम्रो बाहिरी देखिने आत्मिक जीवनभन्दा भित्रीको हाम्रो प्राइभेट लाइफ ठिक हुनुपर्छ भन्ने कुरा हो। मैले इनर गार्मेन्टको विषयमा वचन बोलेको थिएँ केही समय अगाडि। अनि वस्त्रमा उसले दारिमको दाना र घन्टी झुन्डाएर जानु पर्थ्यो। दारिमको दानाले पवित्र आत्माको फल अनि घन्टीले पवित्र आत्माको दान अनि वरदान, साथै वर्सिपलाई पनि बताउँथ्यो भनेदेखिलाई भित्र घन्टी खिन्टिङ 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 बजिरहेको बाहिरको पुजारीहरूले सुन्नु पर्थ्यो। बुढो के रहेछ भित्र? जिउँदैछ, पूजा गर्दैछ, नत्र भए चाहिँ परमेश्वरको उपस्थितिमा मर्थ्यो।
अनि ऊ खुट्टामा के बाँधेर जानु पर्थ्यो? डोरी बाँधेर। भित्र मरिगयो भने नि भित्र गएर लास निकाल्दाखेरि अर्को पनि मर्थ्यो। प्रभुको प्रेजेन्समा डोरीले यसरी तान्नु पर्थ्यो उसलाई, घन्टी बज्न छोड्यो भने। त्यहाँसम्मको पुरानो नियममा नियम थियो। तर जसै येशू ख्रीष्टले मृत्युलाई वरण गर्नुभयो, मृत्यु हुने बित्तिकै वास्तवमा उहाँ मान्छेको संसारको लागि इजरायलीहरू कस्तो रमाएको छ, मर्यो, त्यो मर्यो भनेको छ नि है। तर प्रभुले त्यो दिन मृत्युलाई जित्नु भएको थियो। वास्तवमा संसारको लागि मरेको, मानिसको लागि मरेको, दुष्टको लागि मरेको, तर वास्तवमा ठुलो विजय भएको। पर्दा च्यातिएपछि हिब्रू 4:16 के भनेको छ भन्दाखेरि सिधै अब हामी परमेश्वरलाई फेस गर्न सक्ने, उहाँको अनुग्रह र कृपा बग्न सुरु भयो। His grace and His mercy. त्यस पछाडि येशू प्रभु मर्ने बित्तिकै के भयो त? अर्को घटना, भुइँचालो आयो, ढुङ्गाहरू पड्क्यो, अनि then मुर्दाहरू के भयो? पवित्र जनहरू बौरी उठ्यो, डेड रेज भयो। पर्दा च्यात्यो, अनुग्रह खनियो, दया खनियो परमेश्वरको। अनुग्रह आउने बित्तिकै मुर्दा बौरी उठ्न सुरु भयो। मुर्दा बौरी चाहिँ परमेश्वरको अनुग्रहले मात्रै उठ्छ। म कति भयङ्कर अनोइन्टेड छु त्यसले हुँदैन। अनि जसको मिनिस्ट्रीबाट, जुन व्यक्तिबाट मुर्दा बौरी उठ्यो नि, त्यो व्यक्तिलाई भयङ्कर बनाउनु पनि हुँदैन। फेरि आजै भन्छु, किनकि भोलिको दिन हाम्रो प्रार्थनाद्वारा, हामीले गरेको प्रार्थना अनि परमेश्वरको अनुग्रहद्वारा मुर्दाहरू बौरी उठ्नेवाला छ हाम्रै मिनिस्ट्रीमा, हाम्रै जीवनमा। भोलि मैले प्रार्थना गरेबाट र परमेश्वरको अनुग्रहबाट एउटा मुर्दा बौरी उठ्यो भने मैले के भन्नु हुँदैन, मेरो मिनिस्ट्रीद्वारा, मेरो प्रार्थनाद्वारा मुर्दा बौरी उठ्यो, आमामाम सन्तोष देवापति भयङ्कर हिरो बन्नु छैन। इभन येशू प्रभुले यो घटना भनिहालौँ, याइरसकी छोरीलाई, 12 वर्षकी छोरीलाई, 12 भनेको अपोस्टोलिक नम्बर हो, 12 वर्षको छोरीलाई बौरी उठाइसकेपछि येशू प्रभुले भन्नुभएको स्टेटमेन्ट कसलाई याद छ? कसैले नभन्नु, किनकि येशू प्रभुले यो संसारमा आफैलाई कहिले पनि ईश्वर बनाएर देखाउनु भएन, राजा भनेर आफैलाई कहिले भन्नु भएन। उहाँले भन्नुभयो म मानिसको पुत्र हुँ, I am a human being. अनि उहाँले एउटा कुरा बताउनु भयो, मुर्दा बौरी उठ्दा होस् या त जेसुकै हुँदा होस्, मानिसको होइन प्रशंसा परमेश्वरको हुनुपर्छ। हामीले गल्ती गरेको चाहिँ त्यहाँनिर हो। परमेश्वरले माध्यमलाई प्रयोग गर्नुहुन्छ। He uses instruments. उहाँले कुनै पनि इन्स्ट्रुमेन्टलाई प्रयोग गर्नुहुन्छ। कहिलेकाहीँ मानिसलाई प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ अस्ति हामीले हेऱ्यौँ थुकलाई प्रयोग गर्नुहुन्छ, माटोलाई प्रयोग गर्नुहुन्छ, लौरोलाई प्रयोग गर्नुहुन्छ, रुमाललाई प्रयोग गर्नुहुन्छ, हजुर गधालाई धरी प्रयोग गर्नु भएको छ। हामी त गधाभन्दा भयङ्कर छौँ त। त्यस कारणले गर्दाखेरि गधालाई इङ्ग्लिसमा के भन्छ? गधालाई एस भन्छ। त्यही भएर त्यो एसमा जब एम लाग्दाखेरि मास हुन्छ अरे, भिडको पछि नलाग्नु, त्यो भिडभित्र त्यो एमएएसएस मासभित्र थुप्रै एएसएस एस हुन्छ भनेर भनिन्छ हो। त्यसले गर्दाखेरि परमेश्वरले इन्स्ट्रुमेन्टलाई प्रयोग गर्नुहुन्छ, ह्युमन प्रेज जानु हुँदैन। यस कारणले गर्दा कति ठाउँमा मुर्दा किन बौरी उठ्दैन भन्दा नि, मुर्दा बौरी उठेको भए नि त्यो व्यक्तिको प्रशंसा हुनेवाला थियो, प्रभुलाई थाहा थियो। मोटिभ ठिक हुन जरुरी छ। फेरि पनि रिपिट गरेर भन्छु, मुर्दा बौरी चाहिँ परमेश्वरको अनुग्रहले मात्रै उठ्छ। उहाँले त्यो डिभाइन एबिलिटी दिनुभयो भने उठ्छ, नत्र भए उठ्दैन। मैले यति दिन प्रार्थना गरेर मुर्दा बौरी उठाएँ भन्ने स्टोरी हुँदैन हो। प्रार्थना धेरैचोटि गर्नुपर्छ। ओके, शत्रुले मार्नु सक्छ कहिलेकाहीँ, किनभने उसको मिसन नै यूहन्ना 10:10, चोर त चोरु मारु र नाश गरौँ भनेर आउँछ। तर यदि विश्वासीले राजालाई अपिल चाहिँ गर्यो भने, अनुरोध चाहिँ गर्यो भने परमेश्वरले त्यो व्यक्तिको जीवनमा जीवन फर्काइदिनुहुन्छ। यसको राम्रो उदाहरण पहिलो राजा 17 अध्याय। यसलाई हामी धेरै एक्सप्लेन गर्दैनौँ किनकि यो आफैमा एक्सप्लानेटोरी छ। हामी पहिलो राजा 17 अध्यायलाई हेर्छौँ। लेखेको छु मैले मेरो डेटलाई 12, आफैमा एउटा एपोस्टोलिक नम्बर पनि हो, 12/1/2022। हामी पहिलो राजा 17:17 नै हेर्छौँ। पुरा स्टोरीलाई हामीले पढ्दा राम्रो, मैले धेरैचोटि पढेको छु यो खण्डलाई। तर पनि पहिलो राजा 17:17, मुख जुवानी सबलाई के थाहा हुनु पर्यो भने मुर्दा बौरी उठाएको घटना चाहिँ हामी पहिलो राजा 17बाट सुरु गर्दछौँ। एभ्री स्क्रिप्चर हामीले मेमोराइज गर्नुपर्छ है, अनि मात्रै उठ्छ बौरी उठाइ। केही समयपछि ती स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र दिनदिनै सिकिस्त हुँदै गयो औ आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब तिनले एलियालाई भनिन्, हे परमेश्वरका जन, तपाईँको मसित के सरोकार? तपाईँ त यहाँ मेरो पाप देखाएर मेरो छोरालाई मार्न आउनु भएको रहेछ। एलियाले भने, तिम्रो छोरालाई यहाँ मलाई देऊ। तिनले त्यस ठिटालाई तिनको हातबाट लिएर आफू बसेको कौसीको कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हपारेर भनेको चाहिँ he cried भनेको ल, रोएर भने भनेको है त। हे परमप्रभु मेरा परमेश्वर, म जस कहाँ बसेको छु त्यसको छोराको प्राण लिएर त्यस विधवामाथि यो विपत्ति तपाईँले किन ल्याउनु भयो? त्यसपछि तिनी तीनपल्ट, वास्तवमा यो तीनपल्ट भनेको चाहिँ एउटा अनुवादले चाहिँ 3000 पल्ट पनि भनेको रहेछ है। So it's a long time process. तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रेर परमप्रभुलाई फेरि हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, बिन्ती छ, जीवनको सास फेरि यस बालकको शरीरमा फर्कोस्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने एलियाले यहाँनिर अधिकार गरेको छैन। म आज्ञा गर्छु। अगाडि चाहिँ उसले 1-2हरूमा के भनेको छ? मेरो वचन बिना पानी पर्दैन भनेको छ। तर मुर्दा बौरी उठाउन चाहिँ उसले के गरेको छ? परमेश्वरलाई बिन्ती गरेको छ, अपिल टु किङ। जीवनको सास फेरि यस बालकको शरीरमा फर्कोस्। परमप्रभुले एलियाको बिन्ती सुन्नुभयो र जीवनको सास त्यस बालकको शरीरमा फर्क्यो र त्यो पुनर्जीवित भयो। आमेन। एलियाले त्यसलाई उठाएर घरको कौसीको तल लगेर त्यसकी आमालाई जिम्मा दिएर यसो भने, हेर त तिम्रो छोरो जीवित भयो। तब त्यस विधवाले एलियालाई भनिन्, अब मलाई यो निश्चय थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ औ तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। मान्छेको हेर न यहाँनिर विचार, अघि त्यही एलियालाई तपाईँ किन आउनु भएको, मेरो पाप देखाउन, मार्न आउनु भएको रहेछ भन्ने, फेरि तल जीवित भएपछि त्यही मान्छेलाई हिरो बनाइदिन्छ। त्यसले गर्दाखेरि मान्छेको अगाडि हिरो हुनको लागि परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। यहाँ एउटा उदाहरण छ। त्यसपछि एलिया यहाँबाट गएको छ। अझै पनि मैले भन्दै गरेको कुरा के हो भनेदेखिलाई मुर्दा बौरी उठाउने अधिकार, म फेरि पनि भन्छु, मुर्दालाई सास दिने काम हामीले आज्ञा गरेर, भूत धपाएर कुनै पनि मुर्दा बौरी उठाउँदा नि न त एलियाले, न त अर्को एलिसाले, न त प्रभु येशूले, न त पावलले, न त पत्रुसले, कसैले पनि भूतलाई आज्ञा गरेको छैन। ए भूत, यायरसको शरीरबाट निस्की भन्नुभएको छैन प्रभुले। प्रभुले व्यक्तिलाई आज्ञा गर्नुभएको छ नि। एभ्री सिचुएसनमा उनीहरूले प्रभुलाई प्रार्थना गरेको छ। काम जहिले पनि डाइरेक्ट प्रभुले गर्नुभएको छ। यो नबुझौँ, घन्टौँ अन्य भाषा बोल्दा, घन्टौँ प्रार्थना गर्दा, मतलब घन्टौँ घोषणा गर्दा मात्रै मुर्दा बौरी उठ्छ भन्ने चाहिँ होइन। मुर्दा बौरी उठाएको एउटा बेसिक कुरा के रहेछ भन्दा परमेश्वरले अनुग्रह पठाउनु भने मुर्दा बौरी उठ्छ। हाम्रो भूमिका छ, तर परमेश्वरले आफ्नो अनुग्रह पठाउन चाहनुभयो भने जीवनको सास फर्किन्छ, नभए फर्किँदैन। मैले हिजो भने यो निर्णय राजाको हो। राजाले जे निर्णय गर्छ हामीले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। मुर्दा बौरी चाहिँ केले मात्रै उठ्छ अरे? परमेश्वरको अनुग्रहले मात्रै। अनुग्रह भनेको divine ability, divine enablement. Great word सिक्नु होइन, डिभाइन इनेबलमेन्ट। जहाँ हामी गर्न सक्दैनौँ परमेश्वरले त्यहाँ गर्नुहुन्छ। यो हो ग्रेस। हामी पाप गर्न सक्छौँ, पापलाई क्षमा गर्न सक्दैनौँ, अनि क्षमाको निम्ति उहाँले अनुग्रह पठाउनुहुन्छ। हामी कुनै पनि काम गर्न जब सक्दैनौँ तब उहाँको दयालाई अपिल गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा त्यो मर्सीलाई पठाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि येशू प्रभुको मृत्यु र येशू प्रभुको बौरी उठाइ भन्ने बित्तिकै दुईटा कुरा सम्झिहाल्नु, परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा हाम्रो जीवनमा बग्न सुरु भयो। किनकि पर्दा के भयो? च्यातियो। बाधा, तगारो, हिन्ड्रेन्सेस जति पनि थियो त्यो चाहिँ टुक्रा टुक्रा भयो। हामीले कुनै पनि विषयमा प्रार्थना गर्दा परमेश्वरको थ्रोन रुमलाई, उहाँको सिंहासनलाई हेरिकन प्रार्थना गर्दा नि जहिले पनि उत्तरको अपेक्षा गर्नुपर्छ अनि उत्तर आउँछै आउँछ, आउँछै आउँछ।